नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रदेशतर्फको तरखर प्रदेशसभाको वैठकतर्फ केन्द्रित छ, तर सबै प्रदेशलाई एउटै पिरलोले थिचेको छ कि कर्मचारीको अभाव। त्यसमाथि संसदीय गतिविधिलाई नजिकबाट नियालेका जानकार कर्मचारी नहुँदा अनेकौं समस्या थपिएका छन्। सातवटै प्रदेशको सपथमा जताततै कमजोरी देखियो, जसमा दक्ष र जानकार कर्मचारीको अभाव प्रष्टसंग खड्कियो। केन्द्रबाट नै कर्मचारी समायोजन र व्यवस्थापनको विषय अझै मिलिसकेको छैन, जसले गर्दा प्रदेशहरू प्रत्यक्ष मारमा परेका छन्।
यो अवस्था आउने पक्कै थाहा थियो नै होला राज्यका निकायलाई, तर कर्मचारी व्यवस्थापनको विषयमा देखाइएको मौलिक नेपाली शैलीले सबै प्रदेशका बैठकमा असहजपन आउने पक्का छ। समयमै कर्मचारी खटाएर आवश्यक तालिम दिनुपर्ने स्थानमा अहिलेसम्म कर्मचारी व्यवस्थापन हुन नसक्नु प्रदेशको अभ्यासका लागि पहिलो गाँसमा नै ढुङ्गो बने झैं बनेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कर्मचारीको अभावमा 6 नम्बर प्रदेशको संसद सचिवालयको आवश्यक व्यवस्थापन हुन सकेन। प्रदेशसभाको बैठक कसरी सञ्चालन गर्ने भन्ने अज्ञानताले पिरलो थप्दै।
कतिपय आशंका, अन्यलता र समस्याहरू निर्वाचित मान्य सदस्यहरूको हुनु स्वाभाविक।
मुगुका एक दर्जन बढी सरकारी कार्यालय प्रमुख विहीन, कार्यकक्षको नेम प्लेटमा भने व्यस्त देखाउँदै ठन्डी महिनामा प्रमुख नबस्ने परम्परागत रोग नै बन्दै।
आखिरकार कहाँ हुनुहुन्छ भन्दाखेरि दुई चारजना कर्मचारीहरूले कतिर जानुभएको छ, कहिले कहाँ जानुभएको छ।
स्थानीय निर्वाचनमा लोकप्रिय बनेको गाउँ गाउँमा सिंहदरबार भन्ने नाराप्रति जनतामा विकर्षण बढ्दै। प्रदेश 1 का 3 मेयरको कार्यशैलीप्रति सर्वत्र विरोध।
नगरपालिका तमाम धरानी जनताको हो, या कि त्यहाँको मेयर, उपमेयर, या कि त्यहाँको चाहिँ।
लक्ष्य अनुसार भन्सार राजस्व असुली नहुँदा सकारात्मक सन्देश दिन नसकिएको अर्थमन्त्रीको स्वीकारोक्ति। राजस्व असुली नहुँदा संघीयता धन्नै मुस्किल पर्ने अवस्था।
हामी कर्तव्यनिष्ठ र सामर्थ्यका साथ र इमान्दार भएर।
नेपालमा प्रयोगशाला पिच्छे फरक फरक रिपोर्टका घटना दोहोरिने क्रम बढेपछि स्वास्थ्य क्षेत्रमा अविश्वास बढ्दो। मापदण्ड विपरीत 500 बढी ल्याब सञ्चालनमा।
ह्युमन रिसोर्स हुनु पर्यो, बीमा यो हुनु पर्यो, त्यो अनुसारको हरेक ठाउँमा तपाईँको ह्युमन रिसोर्स छैन।
लोपोन्मुख लाप्चा जातिको संरक्षणमा राज्य उदासीन बनेको लाप्चा समुदायको गुनासो। लोपोन्मुख भत्ता 2000 दिएर सरकार दायित्व पूरा गरेको भ्रममा।
ओखल मुस्ली चाहिँ छ अझै पनि, र त्यसलाई पनि संरक्षण छैन। कोही अब एकचोटि खुवाएरै।
शेरबहादुर देउवा सरकारले गरेको निर्णयले गलत नजिर स्थापित गर्ने सम्भावना। एमालेको यही शैलीको विरोध गर्ने कंग्रेसबाट अपेक्षा विहीन कदम चालिएको गुनासो।
एकदम थाहै 5 वर्षको सरकारले गर्ने जस्ता जुन निर्णय गरेको छ, यो बिल्कुल राजनीतिक अनैतिकता हो।
र नेपाल पुलिस पोखरामा जारी आहा रारा गोल्ड कप क्वार्टर फाइनलमा संघर्षपूर्ण खेलमा पुलिससँग पन्छिएपछि झापाको यात्रा प्री क्वार्टरमा नै सीमित।
हामी निरन्तर न्युजमा छौँ। 6 नम्बर प्रदेश सभाका लागि भवनको टुङ्गो लागेको लामो समय भइसक्यो। प्रदेश सभाका संसदले शपथ पनि लिइसके। अबको केही दिनभित्रमा प्रदेश प्रमुखले संसदको बैठक पनि बोलाउनेछन्। तर कर्मचारीको अभावमा संसद सचिवालयको आवश्यक व्यवस्थापन अझै हुन सकेको छैन। एक रिपोर्ट।
6 नम्बर प्रदेशको प्रस्तावित संसद भवनमा तत्काल संसद बैठक बस्न सक्ने अवस्था छैन। संसद सचिवालयका अनुभव भएको कर्मचारीहरू नहुँदा सचिवालयको व्यवस्थापनमा ढिलाइ भएपछि संसद बैठक जिल्ला समन्वय समितिको हलमा बस्नुपर्ने अवस्था आएको हो। वीरेन्द्रनगर स्थित शैक्षिक तालिम केन्द्रको भवनलाई संसद र सचिवालयका लागि भवनमा आवश्यक मर्मत र सजावटका लागि बजेट समेत निकासा गरिसकेको छ। तर बैठक कक्ष, सभा प्रमुखको आसन, रोस्टम, मर्यादा पालक रहने स्थान, विपक्षी दलको नेता बस्ने ठाउँ र सचिवालयका कर्मचारी रहने स्थानलाई कसरी व्यवस्थापन गर्ने भन्ने ज्ञान नहुँदा संसद भवनमा व्यवस्थापनको प्रक्रिया सुरु हुन नसकेको नेकपा एमालेबाट प्रदेशसभा सदस्य रहेका यामलाल कडेलले बताउनुभयो।
सातै प्रदेशमा निर्वाचित भएको संसदले शपथ ग्रहण गरेर संसदको आकार ग्रहण गरिसकेको अवस्था छ। नयाँ ठाउँमा नयाँ किसिमको संरचना निर्माण गरेर त्यसका सदस्य भएर आउने कुराले कतिपय आशंका, अन्यलता र समस्याहरू निर्वाचित मान्य सदस्यहरूको हुनु स्वाभाविक छ।
प्रदेश संसद र सरकारका लागि आवश्यक भौतिक संरचनाहरू व्यवस्थापनका लागि मध्यपश्चिम क्षेत्रीय प्रशासन कार्यालयले समन्वय गर्दै आएको छ। संसद र सरकारका लागि भवनहरूको टुङ्गो लगाइए पनि संसद सचिवालयको अनुभव नहुँदा आवश्यक मर्मत तथा व्यवस्थापनको काम सुरु हुन नसकेको हो।
अनुभव नभएकै कारण केही दिनअघि प्रदेश प्रमुखलाई पदभार ग्रहण गराउँदा र सांसदहरूले शपथ खाने कार्यक्रममा समेत कर्मचारीहरू अलमलमा परेका थिए। प्रशासनतर्फका कर्मचारीहरूबाट प्रक्रिया नमिलेको कारण प्रदेश संसदका लागि थुप्रै चुनौती रहेको नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य ठम्बर विष्ट बताउनुहुन्छ।
संरचना नै बनाउनु पर्यो। अब मुख्यमन्त्री आउने नयाँ हो इतिहासमै, अब त्यो आउने प्रक्रियाहरू छ, त्यसको सिस्टमबाट आउँदा त्यो पनि अन्यलताहरू छ। त्यसपछि मन्त्रीमण्डल बन्ने कुरा अन्यलता छ, त्यसपछि बहुपार्टीका कुराहरू छन्, एक पार्टीका कुरा छन्, को आउने भन्ने कुरा छ। त्यसपछि अब सिधै चाहिँ तपाईँको केन्द्रसँग जोडिएका छन्, खुमलटार र बालकोटसँग जोडिएका विषयहरू पनि छन्, कतिपय प्रदेश कार्यालय अन्तरपार्टीसँग जोडिएका विषय छन्। यी सबै भारी भरकमपूर्ण तरिका भावनाले त अन्यलता त छ नि।
प्रदेश संसद र प्रदेश संरचनामा जान केही कठिनाई र चुनौती भए पनि सबै सदस्यहरू आपसमा मिलेर काम गरी समग्र प्रदेशको विकासका लागि लाग्नुपर्ने नेपाली कंग्रेसबाट प्रदेशसभा सदस्य रहेका एकेबहादुर विशीको भनाइ छ।
प्रदेशलाई चाहिँ समृद्धि बनाउनका लागि हामी यस क्षेत्रका सम्पूर्ण प्रदेश सभाका सदस्यहरूको एकताले नै यो प्रदेश समृद्धि बन्नेछ।
प्रदेश सरकार र संसदका लागि प्रस्तावित गरिएका भवनहरूमा आवश्यक मर्मत, सुधार र रंग रोगनका लागि शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयले जिम्मेवारी पाएको हो। अहिलेसम्म काम सुरु नभए पनि केही दिनभित्रमा व्यवस्थापनको काम थालिने कार्यालयको भनाइ छ।
मुगुमा रहेका 2 दर्जनभन्दा बढी सरकारी कार्यालयमध्ये 1 दर्जन प्रमुख विहीन छन्। तालिम, गोष्ठी, सेमिनार, क्षेत्रीय तथा केन्द्रीय समीक्षा लगायतको बहानामा प्रमुखहरूले कार्यालय छाडेपछि कतिपय काम ठप्प भएको छ। एक रिपोर्ट।
जिल्ला हुला कार्यालय मुगुका प्रमुख नागमल शाही जिल्ला बाहिर भए पनि कार्यालयको कार्यकक्षमा राखिएको नेम प्लेटमा व्यस्त देखाइएको छ। जिल्ला वन कार्यालय, घरेलु तथा साना उद्योग विकास शाखा कार्यालय, नापे कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, जिल्ला निर्वाचन कार्यालय, त्यस्तै गरी महिला तथा बालबालिका कार्यालय, सिंचाई विकास सब डिभिजन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, जिल्ला पशु सेवा कार्यालय, त्यस्तै गरी खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयमा अहिले प्रमुख नै छैनन्। जिल्ला प्राविधिक कार्यालय पनि प्रमुखविहीन बनेको छ भने जिल्ला सरकारी वकिल कार्यालयका खरिदारसम्मका कर्मचारी नहुँदा कार्यालय सहयोगी जन्नबहादुर महतराको भरमा चलेको छ। जिल्ला अदालत कार्यालयका कार्यालय प्रमुख 15 दिनदेखि एक महिनासम्म जिल्ला बाहिर रहँदा स्थानीय सेवा गराई सरकारी कार्यालयबाट लिने सेवाबाट वञ्चित भएका हुन्। खानेपानीको समस्यालाई लिएर खानेपानी कार्यालयमा 2-3 दिन पटकसम्म धाउँदा पनि कार्यालय प्रमुख नभेटिने गरेको गुनासो छायानाथ राणा नगरपालिकाका ललित लेखका मोहन साईको छ।
मैले जाँदाखेरि सोद्धाखेरि हाकिम साहब कहाँ हुनुहुन्छ भन्दाखेरि दुई चारजना कर्मचारीहरूले तलतिर जानुभएको छ, कहिले कहाँ जानुभएको छ। दुई तिनचोटि म त्यो कार्यालयमा आएँ, आउँदाखेरि पनि नभेटाएको अवस्था 2-3 दिन, अब 2-3 दिन आउँदा पनि नहुने। अब यता बजारमा आफ्नो बस्ने घर पनि छैन, केही छैन। धेरै जनताहरूले पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन सम्पन्न भए लगत्तै आफ्नो कार्यालयको क्षेत्रीय केन्द्रीय प्रतिवेदन रिपोर्ट लिएर तालिम गोष्ठी लगायतका कामले जिल्ला बाहिर गएका कार्यालय प्रमुखहरू जिल्ला फर्कने कार्य भइरहेको र सरकारी कार्यालयको अनुगमन कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको जिकिर छ।
कुनै कार्यालयमा चाहिँ काममा बाधा अप्ठ्यारो परेको भन्ने चाहिँ गुनासो आइसकेको अवस्था छैन। तथापि चाहिँ कार्यालय प्रमुखहरू आफ्नो काम चाहिँ सम्पन्न गरी आफ्नो चाहिँ सरकारी कामकाज अथवा कुन प्रकृतिको काममा जानुभएको त्यो काम सम्पन्न गरी छिटो आउने क्रममा हुनुहुन्छ र मैले पनि यहाँ जिल्लामा केही कार्यालयहरूमा चाहिँ निरीक्षणको प्रक्रिया अगाडि बढाएको छु।
कार्यालय प्रमुखहरूले जिल्लामा रहेको प्रत्येक कार्यालयमा राखिएका नागरिक बडापत्र अनुसार काम गर्नुपर्ने तर त्यसअनुरूप केही पनि नभएको नागरिक समाज मुगुका अध्यक्ष चित्रबहादुर मल्लको भनाइ छ।
नागरिक बडापत्र अनुसार उहाँले चलिदिनुपर्छ। नागरिक बडापत्रलाई उहाँले वास्तव सम्मानका साथ वास्तवमा अनि कदर गरेर जनताहरूलाई वास्तवमा सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने हामी नागरिक अगुवाहरूले हाम्रो अनुरोध छ।
प्रत्येक वर्ष पुस माघ महिनामा मुगुमा कार्यालय प्रमुख नबस्ने रोग नयाँ भने होइन, यो एक किसिमको परम्परा नै बनिसकेको छ, जसलाई जति नै गरे पनि कसैले रोक्न नसक्नु मुगुवासीका लागि दुःखद बनेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
निर्वाचन आयोगले निर्वाचनमा हुन सक्ने मत बदरलाई न्यूनीकरण गर्न भनेर राजनैतिक दल र कर्मचारीलाई मतदाता शिक्षा उपलब्ध गराउन निर्देशन दिएको छ।
आयोगले एउटा मत बदर हुँदा 18 वा 48 मतभार बदर हुने भएकोले जिल्ला जिल्लामा गएर मतदातालाई मत संकेत गराउने तरिका सिकाउन निर्देशन दिएको हो। निर्वाचन आयोगले स्थानीय तहका 1506 र प्रदेशसभाका 550 गरी 2056 जना मतदातालाई मत संकेत गर्न सिकाउनु पर्ने भन्दै हरेक मतदातालाई राम्रोसँग मत संकेत गर्न सिकाएर बदर मत घटाउन कर्मचारीलाई निर्देशन दिएको हो। त्यसैगरी आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि आचार संहिता लागू भएको जनाउँदै पूर्ण पालना गर्न र निर्वाचन अवधिभर सरुवा, बढुवा र दीर्घकालीन प्रभाव पार्ने खालका नयाँ कार्यक्रमको थालनी नगर्न सरकार समक्ष आग्रह गरेको छ। राष्ट्रिय सभा निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउन तथा बदर मत घटाउन जिल्ला निर्वाचन अधिकारीलाई मतदाता प्रशिक्षण कार्यक्रम आयोजना गरिएको छ। विराटनगरमा आयोजित एक दिने प्रशिक्षण कार्यक्रममा मतदान स्थल व्यवस्थापन, मतपत्रको ढाँचा, मतदान गर्ने तरिका र मतगणनाबारे जानकारी दिएको हो। निर्वाचन आयोगद्वारा आयोजित प्रशिक्षणमा प्रदेश नम्बर 1 का 14, प्रदेश नम्बर 2 का 7 जिल्लाका निर्वाचन अधिकारी सहभागी छन्। प्रशिक्षणपछि उनीहरूले जिल्ला स्थित प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुखलाई मतदान गर्ने तरिका र मतगणनाबारे जानकारी दिने बताइएको छ। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै 1 नम्बर प्रदेश निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले राष्ट्रिय सभाको मतदान र मतगणना विधि अन्य निर्वाचनभन्दा फरक रहेकोले मतदातालाई बढी शिक्षित र प्रशिक्षित गर्नुपर्ने बताउनुभयो। अब गाउँ गाउँमा सिंहदरबार स्थानीय तहको निर्वाचनमा घन्किएको सर्वाधिक लोकप्रिय नारा हो यो। यही नाराका कारण नेपाली जनता आशावादी बने पनि, तर उनीहरूको आशाको किरण पानीको फोका जस्तै गरेर फुट्न थालेपछि गाउँ गाउँमा सिंहदरबार भन्ने नाराप्रति नै विकर्षण पैदा भएको छ। यति बेला पछिल्लो समय प्रदेश नम्बर 1 को 1 महानगरपालिका र 2 उपमहानगरपालिकाका प्रमुखको कार्यशैलीलाई लिएर विरोध भइरहेको छ। एक रिपोर्ट।
इटहरी धरान उपमहानगरपालिका र मोरङको विराटनगर महानगरपालिकाका मेयरको कार्यशैलीप्रति नगरवासी रुष्ट बनेका हुन्। उनीहरूको क्रियाकलापले नगरवासीलाई हैरानी पारेको छ। उनीहरू आफ्नो काम विधि सम्मत भएको दावी गर्दै आए पनि नगरवासीले भने त्यो काम नियम विपरीत भएको दावी गरिरहेका छन्। प्रदेश नम्बर 1 को एकमात्र महानगरपालिकाका मेयर भीम पराजुलीको कार्यशैलीका कारण उनी पछिल्लो समय विवादित बनेका हुन्। एकलौटी रूपमा काम गरेको भन्दै वडा अध्यक्षहरूले नै उनको विरोध गरेको देखिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी सीएफएल काण्डले विवादित बनेका छन्। सीएफएल सँगै उनको कार्यशैलीको समेत विरोध हुन थालेको छ। त्यस्तै सुनसरीको अर्को उपमहानगरपालिका धरानका मेयर तारा सुब्बा समेत महँगो गाडी बिना प्रतिस्पर्धा खरिद गरेको र स्थानीय नेताका श्रीमतीलाई उपमहानगरपालिकामा जागिर लगाएको भन्दै आलोचित बनेका हुन्। धरान 18 को वडा अध्यक्ष प्रवीण राईले मेयरले एकलौटे निर्णय गर्ने गरेको मात्र नभई वडाको बजेटमा समेत हस्तक्षेप गर्ने गरेको आरोप लगाए।
नगरपालिकाको त बजेट छुटाउनु पर्यो नि त, वडा वडाको लागि बजेट छुट्याएको हो भने त वडामा हुनु पर्यो नि त भाइ। यो मेयर साहबलाई पनि भनिदिनु पर्यो, वडाको बजेट चाहिँ वडाको बजेट वडामै हो होइन, एउटा राम्रो तरिकाले एउटा गर्दा हुन्छ। अब नगरपालिका भन्छ, नगरपालिका चाहिँ नगरपालिकामा कि बजेट राख्नु पर्यो नि त त्यसको लागि।
कंग्रेस धरानका सभापति तिलक राईले मेयर सुब्बाले कंग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरूको कामलाई हस्तक्षेप गर्दै उपमहानगरपालिकामा विवादास्पद निर्णय गरेको जनाउँदै उक्त विवादास्पद निर्णय नसच्याए उनी विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
जति धरानी जनताले एउटा विकासको र एउटा चाहिँ समानता र सबैलाई समेटेर लान सक्ने नेतृत्व पठाएको जुन चाहिँ अनुभूति गरेको थियो त्यो बिल्कुल नपाइएकोले र नगरपालिका त्यो चाहिँ तमाम धरानी जनताको हो या कि त्यहाँको मेयर उपमेयर या कि त्यहाँको चाहिँ समितिको मात्र नभएर त्यो जनताको चाहिँ भएको कारणले त्यो जनताले चाहिँ त्यो खालको अनुभूति नगरपालिकाबाट पाउन नसकेको र आफू खुसी मनोमानी ढङ्गले नगरपालिका अगाडि बढेको।
पदको सुविधाबाट 78 लाख रुपियाँमा नयाँ गाडी किन्ने प्रसंगपछि आलोचित बनेका मेयर सुब्बाको नगरवासी मात्र नभई उनकै पार्टी एमाले पनि विरोध गर्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। यति बेला मुलुक संघीयतालाई संस्थागत गर्ने महाअभियानमा छ र संघीयता धान्नका लागि थप आर्थिक स्रोतको आवश्यकता परेको छ। तर सो अनुरूपको भन्सार राजस्व असुली नहुँदा भने संघीयता धान्नै मुस्किल पर्ने अवस्था आइपरेको छ। एक रिपोर्ट।
शुक्रबार नेपालमा पनि 66औं भन्सार दिवसका अवसरमा विविध कार्यक्रमको आयोजना गरियो। त्यही कार्यक्रमका वक्ताहरूले सरकारको लक्ष्य अनुरूपको भन्सार राजस्व असुली नभएको गुनासो व्यक्त गरे। उनीहरूले भन्सारमा न्यून बिजकीकरण, चोरी पैठारी जस्ता समस्या देखिएकोले भन्सार असुलीमा समस्या देखिएको बताउँदै सरकारले चासो नदिएको बताए। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लक्ष्य अनुसार भन्सार राजस्व असुली नहुँदा राम्रो सन्देश नगएको भन्दै भन्सारको प्रशासनिक सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्सार बिन्दुमा देखिएका समस्यालाई समाधान गर्न निर्देशन दिँदै व्यवसाय र विभाग बीचमा समझदारी गरेर विद्यमान समस्यालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो।
मलाई विश्वास छ, मलाई नेपालमाथि विश्वास छ, नेपाली जनतामाथि विश्वास छ र नेपालको लोकतान्त्रिक पद्धतिमाथि विश्वास छ। हामी कर्तव्यनिष्ठ र सामर्थ्यका साथ र इमान्दार भएर अगाडि बढ्यौँ भनेदेखि 10 वर्षमा मुलुकलाई हामी दक्षिण एसियाको अहिले जुन हाम्रो अर्थतन्त्रको तस्बिर छ त्योभन्दा धेरै उज्जवल तस्बिर बनाएर हामी अगाडि बढ्न सक्दछौँ।
सरकारले भन्सार राजस्वलाई थप व्यवस्थित र परिणाममुखी बनाउने भन्दै भन्सार विभागको क्षमता अभिवृद्धि गर्न भौतिक पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै आए पनि लक्ष्य अनुसारको राजस्व संकलन भने हुन सकिरहेको छैन। सरकारले भन्सार सुधार र आधुनिकीकरणका लागि 6 अर्ब रुपियाँ खर्च गर्ने योजना समेत लिएको छ। राजनीतिक, प्रशासक र व्यवसाय तीनवटै पक्ष एउटै उद्देश्यका लागि अगाडि बढे मात्र आर्थिक समृद्धि र लगानीको वातावरण बन्ने अर्थ सचिव शंकर प्रसाद अधिकारीको भनाइ छ।
व्यावसायिक जगतसँग, उद्योग वाणिज्य सँग आबद्ध सङ्घ सङ्गठनहरूसँग बसेर यो लगानीको वातावरण क्रिएट गर्ने सन्दर्भमा हाम्रा चाहिँ कानुनी र कर प्रशासनका विषयहरू, खास गरी चाहिँ कानुनी सुधारहरू हामी के गर्नुपर्छ, प्रक्रिया सुधारहरू के गर्नुपर्छ, यो विषयमा हामी एकदमै खुला छलफल गर्न यहाँहरूसँग हामी तयार छौँ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले आर्थिक सुधार तथा लगानीका लागि उपयुक्त अवसर प्राप्त भएकोले त्यसका लागि राज्य पक्ष सकारात्मक भएर अगाडि बढ्ने समय आएको बताउनुभयो।
नेपालमा आयात मात्रै गरेर खाने हो कि नीतिगत रूपमा भनौँ न सरकारले, ल अब हामी चाहिँ व्यापार मात्रै विविधीकरण गर्छौँ, तिमीहरू उद्योग धन्दातिर धेरै ध्यान नदेऊ, हामी त्यतातिर लागौँ। किनकि हामी अहिले दुविधामा छौँ, हामी लगानी उद्योगमा वृद्धि गर्ने कि व्यवसायमा वृद्धि गर्ने।
भन्सार क्षेत्रबाट मात्रै मुलुकमा 40% भन्दा बढी राजस्व संकलन गर्न सकिने भए पनि यसको सुधार भने हुन सकिरहेको छैन। सरकारले अर्बौं राजस्व उठाउने नाकासम्म पुग्ने सडकको स्तर उन्नति, राजनीतिक गतिरोधको अन्त्य, भन्सार विभागको सुधार लगायतका कामहरू गर्ने हो भने लक्ष्य अनुरूपको राजस्व असुली भने गर्न सकिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 हेल्थ। रोगको सही पहिचान गर्न चिकित्सकले विभिन्न किसिमका जाँच गराउँछन्। त्यसबाट प्राप्त रिपोर्टका आधारमै उपचार गरिन्छ। रोगको सही पहिचानका लागि भरपर्दो प्रयोगशालाको रिपोर्ट चाहिन्छ। तर पछिल्लो समय नेपालमा प्रयोगशाला पछि फरक फरक रिपोर्टका घटना दोहोरिने क्रम बढेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मापदण्ड विपरीत सञ्चालन भएका यी वर्गका ल्याब 500 भन्दा बढी रहेकोले सचेत हुन आम सर्वसाधारणलाई सुझाव दिएको छ। एक रिपोर्ट।
चिकित्सकले कुनै प्याथोलोजीका जाँच गर्न पठाए भने कतिपय सचेत मानिसहरू दुईवटा ल्याबबाट जाँच गर्न थालेका छन्। कारण प्याथोलोजीको रिपोर्ट प्रयोगशाला पछि फरक फरक आउने घटना दोहोरिनु हो। आम सर्वसाधारण रिपोर्टप्रति पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनन्। नेपालमा च्याउ उम्रे झैं प्याथोलोजी ल्याब खुलेका छन्, तर अधिकांश कसैको निगरानीमा छैन। कम पुँजी लगानी गरी धेरै प्रयोगशाला परीक्षण कसरी गर्न सकिन्छ भन्ने होडबाजीले सर्वसाधारण मर्कामा त परेका छन् नै, साथै जनस्वास्थ्यमाथि नै गम्भीर लापरवाही भइरहेको छ। प्रयोगशालामा प्रयोग हुने उपकरण र केमिकलको मापदण्ड नियमन गर्ने निकायले तोक्न सकेको छैन। जाँच गर्ने प्रविधि र तरिकामा पनि प्याथोलोजी ल्याबबीच एकरूपता छैन, जसले गर्दा प्रयोगशाला पछि फरक रिपोर्ट आउने गरेको जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर राजकुमार महतो बताउनुहुन्छ।
ए क्याटेगोरीकोमा यो लेभलको ह्युमन रिसोर्स हुनु पर्यो, बीमा यो हुनु पर्यो, त्यो अनुसारको हरेक ठाउँमा तपाईँको ह्युमन रिसोर्स छैन। तर हामीले के हो भने जति मापदण्डमा छ त्यो अनुसार गयो भने मलाई लाग्छ कि 20% पनि ल्याब रहँदैन। त्यसैले हामीले इम्पोर्टेन्ट केलाई दिन्छौँ भने अब कुनै ठाउँमा 10वटा ह्युमन रिसोर्स छ भने हामीले एउटा दुईवटा कमीलाई त्यो नहेरेर सकभर त्यो ल्याब चाहिँ कसरी अझै डेभलप गर्न सकिन्छ उतातिर हामी जोड दिएको हुन्छौँ।
नेपालका सबै ल्याबमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जाँच गर्ने एउटै प्रविधि र तरिका लागू गर्न अत्यन्त आवश्यक छ। साथै प्रयोगशालामा परीक्षणपछि नतिजा लेख्ने युनिट पनि एकै किसिमको लागू गर्नुपर्ने विशेषज्ञहरूको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।
नेत्र विशेषज्ञ सन्दुक रुइतलाई भारत सरकारले पद्मश्री पदक प्रदान गर्ने भएको छ। आफ्नो 69औं गणतन्त्रको दिवसको अवसरमा भारतले डाक्टर रुइतलाई पदक प्रदान गरिने घोषणा गरेको हो। सस्तो मूल्यमा मोतीबिन्दुको शल्यक्रिया गर्न सफल भएकाले डाक्टर रुइतलाई पद्मश्री सम्मान दिने निर्णय भएको भारतको प्रेस इन्फर्मेसन ब्युरोले आफ्नो आधिकारिक ट्विटरमा उल्लेख गरेको हो। डाक्टर रुइतको प्रविधिले मोतीबिन्दुको शल्यक्रियाको शुल्क 90% सम्मले कम भएको छ भने 30 भन्दा बढी देशमा यसको प्रयोग भइरहेको छ। डाक्टर रुइत हप्तामा 2500 जति बिरामीको उपचार गर्छन् भने पैसा तिर्न नसक्नेलाई निशुल्क सेवा दिन्छन्। रुइतको जन्म ताप्लेजुङको ओलाङचुङ गोलामा सन् 1955मा भएको हो। यसअघि भारत सरकारले अनुराधा कोइरालालाई यो सम्मान प्रदान गरेको थियो। काठमाडौँको कमल पोखरीमा रहेका अधिकांश माछा मरेका छन्। 81 मर्नुको कारण स्पष्ट नभए पनि मरेका माछाको व्यवस्थापन नगरिँदा सो क्षेत्र अत्यन्तै दुर्गन्धित छ। दुर्गन्धकै कारण आवत जावत गर्नेहरू नाक थुनेर हिँड्न बाध्य छन्। एक रिपोर्ट।
मरेका माछाको दुर्गन्धका कारण कमल पोखरी आसपास यसरी नाकै थुनेर हिँड्नुपर्ने बाध्यता छ। झण्डै 10 दिन पहिलेदेखि यहाँका माछा एक्कासी मर्न थालेका हुन्। कमल पोखरीको भित्तादेखि पेटीसम्म मरेका माछा असरल्ल छोडिएको छ। मरेका माछा कुकुर र कागले जताततै पुर्याएका छन्। माछा किन मरे भन्नेमा चासो नदिएको काठमाडौँ महानगरपालिकाले मरेका माछाको व्यवस्थापनमा झन किन चासो दिन्थ्यो?
माछाको चाहिँ नि मर्नुको के कारण अलिकति फोहोर पानी भयो, पानीको टेबल चाहिँ नि डाउन भयो, माछाले पर्याप्त मात्रामा अक्सिजन पाएन, बुझ्नुभयो नि कि, त्यसले गर्दा माछा मरेको जस्तो मलाई लाग्छ।
यतिका माछाहरू अहिले मरे। अब पक्कै अब अरू त केही कारण छैन, पानी दूषितै भएको कारण हो। अब यहाँ जसले पोखरी हेरिराख्नु भएको छ, जसले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले बिचबिचमा पानीको परीक्षण गर्नुपर्ने हो।
भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माण गर्नुपर्ने भएपछि 2073 को मङ्सिरमा त्यहाँका 25 ड्रम जति माछा कमल पोखरी सारिएको थियो। सार्ने बेलामै केही मरेपछि अहिंसावादीले माछाको जीवन रक्षाको माग गरेका थिए। एक वर्षसम्म जीवितै रहेका माछा एक्कासी किन मर्न थाले भन्नेबारे अध्ययन भएको छैन। साँघुरो र थोरै पानी भएको क्षेत्रमा अधिक संख्या भएपछि एक्कासी मर्न थालेको हुन सक्ने पोखरीको व्यवस्थापकीय जिम्मेवारी लिएको कमल पोखरी स्पोर्ट्स क्लबको अनुमान छ।
यसमा रानी पोखरीको माछा चाहिँ यता महानगरपालिकाले चाहिँ हामीलाई फोन गरेर मलाई बोलाएर म त्यहाँ हेर्न गएको थिएँ। जुन त्यो बनाउने क्रममा त्यहाँ माछा एकदम दयनीय अवस्था भएर हामीले पोखरीमा चाहिँ संरक्षण गरिदिया हो। त्यो रानी पोखरीको माछा त्यो प्लास्टिकको ड्रमबाट 15 ड्रम ल्यायो भने त्यस्तै 300, 350, 400 जति माछा होला होइन। त्योभन्दा पहिला हाम्रो आफ्नै क्लबले छोडेको माछाहरू पनि थियो। अब यसपालि चाहिँ अचानक यो पानी सुकेर चिसोले धेरै ठाउँमा तराईतिर यहाँ नागपोखरीमा तपाईँको बालाजु सबैतिर माछा मरेको छ। अब हामी कहाँ पनि त्यही एउटा घटनाको क्रममा माछा मरेको हो।
बढ्दै गएको आकारले ठाउँ साँघुरो बनाउँदा र पोखरीको सरसफाई नगरिँदा माछा मर्न थालेको हुन सक्ने स्थानीयको पनि अनुमान छ। कमल पोखरीमा कति माछा थिए र अहिलेसम्म कति मरे भन्ने एकिन तथ्याङ्क भने छैन।
राज्य उदासीन बन्दा लोपोन्मुख लाप्चा जातिको अवस्था दिनानुदिन दयनीय बन्दैछ। लाप्चा जातिको अस्तित्व विशेषतः पूर्वी नेपालको इलाम र भारतको सिक्किममा छ। सरकारले संरक्षण खर्च भनेर 2000 रुपैयाँ भत्ता उपलब्ध गराए पनि बाँकी गर्नुपर्ने संघर्ष लाप्चा जाति आफैले गर्दै आएका छन्। यतिखेर उनीहरू आफ्ना पिता पुर्खाले परापूर्वकालमा प्रयोग गरेको सामग्री जोगाउन समेत संघर्ष गरिरहेका छन्। एक रिपोर्ट।
बौद्ध धर्मावलम्बीको रूपमा चिनिएका लाप्चाहरूको बसोबास इलाम जिल्लाको इलाम नगरपालिकाको गोदक, सूर्योदय नगरपालिका र रोङ गाउँपालिकामा छ। गोदकको असले खोलाको किनारमा लाप्चाहरू परापूर्व कालमा बसेको गुफा, ओखलढुङ्गा जातो भएको ठाउँ संरक्षणको अभावमा अलपत्र पर्न थालेपछि उनीहरू चिन्तित देखिएका हुन्। गोदकमै रहेको चमेरे गुफा, लाप्चाहरू नहुने गरेको इलामकै दोस्रो अग्लो असले झरना लगायतको ठाउँहरूको संरक्षण र प्रचार प्रसार गरी लाप्चाहरू संरक्षण हुने र विश्वसामु चिनाउनमा थप मद्दत हुने देखिएको छ। पहिले चमेरे गुफा केही राम्रो अवस्थामा भए पनि पछि बाढी पहिरो पसेर दयनीय अवस्थामा रहेको स्थानीय कमल लोप्चा बताउँछन्।
जातोहरू पनि थियो भन्ने कुराहरू थियो। अब तर यो खोलाको बाढीले बगाएर पनि लग्यो कति। ओखल मुस्ली चाहिँ छ अझै पनि, र त्यसलाई पनि संरक्षण छैन। पहिला अब एकचोटि खरे असार 15 को खरेले धेरै असर पुर्याएर उयो गर्यो।
इलाम जिल्लाको सिरियन्तु, समालबोङ, फिक्कल र रोङ गाउँपालिकामा भएका लाप्चाहरूको पनि परापूर्व कालमा बसोबास गरेका विभिन्न ठाउँहरू अलपत्र छन्। लाप्चा जातिको आफ्नै पहिरन छ। लाप्चा पुरुषले लगाउने पहिरनलाई दमवन तथा महिलाले लगाउने पहिरनलाई दमदेन भनिन्छ। लेप्चाहरूले प्रयोग गर्ने भाषालाई रोङ भन्ने गर्दछन्, जसको नामबाट इलामको एउटा गाउँपालिकाको नाम रोङ राखिएको छ, जहाँ लाप्चाहरूको बसोबास सबभन्दा बढी छ। लाप्चाहरू नेपालका लोपोन्मुख जाति भए पनि सरकारको तर्फबाट लोपोन्मुख भत्ताको रूपमा मासिक 2000 बाहेक कुनै सेवा सुविधा नपाएको गुनासो स्थानीय मीना कुमारी लाप्चाको छ।
2000ले हामी के पो गर्छौँ र के गरेको छ र आउँछ भन्ने आश पनि छैन।
लाप्चा बस्तीको विकासको लागि स्थानीयहरू मात्र मरिमेटेर लागेको स्थानीय याम लाप्चा बताउनुहुन्छ।
तपाईँको ओखल मुस्ली भन्ने छ यो धान कुट्ने। हजुर। अब हो त्योहरू छ। अब अहिले अलिक विकट ठाउँमा छ, अब बिस्तारै बिस्तारै बाटो जाँदैछ, त्यसको छाउछेउ बाटो पुगिसकेको छ। बिस्तारै बिस्तारै अब यो के अरे त्यतातिरको साथीहरूले गोलियाहरू बेच्यो भने त्यो ओखलढुङ्गासम्म चाहिँ बाटो पुग्ने सम्भावना छ। त्यहाँसम्म चाहिँ पुग्ने सम्भावना छ। त्यहाँदेखि उँधो तल त्यो चमेरे गुफा, अब त्यो चमेरे गुफा मासतिर यो गौरी शङ्खाहरू हो त्योहरू भन्ने ठाउँमा चाहिँ गएको देखिएको छैन।
विश्वबाटै लोप हुन लागेका लाप्चा जातिहरूको संरक्षण गर्न जरुरी देखिन्छ। 2068 को जनगणना अनुसार नेपालमा लाप्चा जातिको कुल जनसंख्या 3445 रहेको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सेनाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। व्यवहारत कामचलाउ सरकारले दैनिक प्रशासन सञ्चालन, शान्ति सुरक्षाको व्यवस्थापन र भइपरि आउने निर्णय गर्ने अधिकार मात्रै राख्छ। तर प्रतिनिधि सभा निर्वाचन घोषणासँगै कामचलाउ हैसियतमा परिणत भएको शेरबहादुर देउवा नेतृत्वको सरकारले भने दीर्घकालीन प्रभाव पर्ने एकपछि अर्को निर्णय गरिरहेको छ। उसका पछिल्ला निर्णय आउँदो सरकारलाई अप्ठ्यारोमा पार्न मात्र नभएर गलत नजिर नै स्थापित गर्न पनि सहयोगी हुने सम्भावना छ। एक रिपोर्ट।
बढीमा एक महिनापछि सिंहदरबारको बागडोर वामपन्थी गठबन्धनलाई सुम्पिएर बिदा हुनुपर्ने शेरबहादुर देउवा नेतृत्वको सरकारले बेलगाम झैं निर्णय गर्दा राज्य कोषमा भार मात्रै बढेको छैन, गलत नजिर बस्ने हो कि भन्ने चिन्ता समेत बढेको छ। भूकम्प पीडितको अनुदान बढाउने र सामाजिक सुरक्षा भत्ताको उमेर हद घटाउने सरकारको निर्णयका कारण राज्य कोषमा तत्कालका लागि 1.5 खर्ब हाराहारी व्यवहार बढेको छ। वितरणमुखी बजेटको चर्को विरोध गर्ने र सामाजिक सुरक्षा भत्तालाई करिका छरेको भन्दै सुरुवातकर्ता एमालेको चर्को आलोचना गर्ने कंग्रेस नेतृत्वकै सरकारबाट यस्ता निर्णयको अपेक्षा गरिएको थिएन। तर उसले नीति तथा कार्यक्रम र बजेटभन्दा बाहिर गएर आउँदो सरकारमाथि दबाब त बढायो, तर दीर्घकालीन महत्वका यी निर्णयबारे प्रतिरक्षा गर्ने बलियो तर्क भने उसँग पनि छैन। सभापति समेत रहेका देउवा नेतृत्वको सरकारले गरेका पछिल्ला निर्णयको कंग्रेस नेताहरूले न स्वागत गर्न सकेका छन् न विरोध।
नेतृत्वमा रहेको सरकारले सरकार सञ्चालनको सुरुवातमा होस् या जाँदै गर्दाखेरि गरेका निर्णयहरू होस्, राष्ट्रको अहितमा ती निर्णयहरू भएका छैनन्। अब खास गरी वृद्ध भत्ताको सन्दर्भमा अलि बढी चर्चा परिचर्चा भएको छ। 70लाई 65 ल्याएको कुरा अहिले चर्चामा छ, तर 75लाई सुरुमा नेकपा एमाले 51 सालमा वृद्ध भत्ताको कार्यक्रम लिएर आउँदै गर्दा 75 वर्षको उमेरलाई निर्धारण गरेको कुरालाई 70मा ल्याउने पनि नेपाली कङ्ग्रेस नै थियो।
सरकारको नेतृत्व गर्ने निश्चित भएको एमाले मात्रै अहिलेसम्म वर्तमान सरकारका पछिल्ला निर्णयको विरोध गरेको छ। देउवा नेतृत्वको सरकारबाट भर्खरै विदा भएको र आउँदो सरकारको मुख्य हिस्सेदार माओवादी केन्द्रले पनि यसबारे मुख खोलेको छैन। छिट्टै देउवा सरकारका निर्णयको निरन्तरता वा खारेजीको पक्षमा निर्णय गर्नुपर्ने दायित्वमा पुग्ने माओवादी केन्द्र किन मौन भन्ने प्रश्न उठिरहँदा सो पार्टीका प्रवक्ता चाहिँ काम चलाउ सरकारले गरेका अनुचित निर्णयको दायित्व आउँदो सरकारले नलिने दावी गर्छिन्।
सरकारको पनि एकदम सङ्घारमै सत्ता हस्तान्तरणको चरणमा पुगेको सरकारले एकदम थाहै 5 वर्षको सरकारले गर्ने जस्ता जुन निर्णय गरेको छ, यो बिल्कुल राजनीतिक अनैतिकता हो। यदि तिनलाई लागू गर्ने भने राष्ट्रको एउटा आर्थिक उसमा चाहिँ बडो नकारात्मक परिघटना पर्न सक्छ। अब हिजै एमालेका दलका नेता मतलब एमालेका अध्यक्षले बोली पनि सक्नु भएको छ, आउने सरकारले त्यसको पुनर्विचार गर्ने भनेर। यो एकदमै दीर्घकालीन असर पर्ने कुनै पनि प्रकारको निर्णय नगर्नु भनेर पहिले पनि भन्ने थिए सरकारलाई। सरकार हस्तान्तरण गर्नका निम्ति जति आवश्यक पर्छ त्यसको मार्ग प्रशस्त गर्न, त्योभन्दा अरू निर्णय नगर्नु भनेर पहिले नै नेकपा एमाले र हाम्रो पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई भेटेर भन्नु पनि भएको थियो।
संसदमा प्रतिनिधित्व गर्ने संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी पनि सरकारका पछिल्ला निर्णयप्रति मौन छन्। आफूलाई सुशासनको पक्षधर दावी गर्ने नयाँ शक्ति र विवेकशील साझा समेतले यसबारे टिप्पणी गरेका छैनन्। अर्थतन्त्रका जानकार र केही पूर्व प्रशासकको विरोध सामाजिक सञ्जालमै सीमित रहँदा सरकार झनै बेलगामी बन्दै जाने हो कि भन्ने आशंका छ। विदा हुँदै गरेको सरकारले दीर्घकालीन प्रभाव पार्ने नीतिगत निर्णय गर्दै जाने, स्थायी सरकार भनिने कर्मचारीले रोक्ने प्रयास नगर्ने र दलहरू तैचुप मैचुपमा रहने प्रवृत्तिले गलत नजिर बसाउन सक्छ। भविष्यका कामचलाउ सरकारले पनि यस्तै गर्दै गए भने संसदीय सर्वोच्चता, विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यता नारामा मात्रै सीमित हुनेछ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट अनुप्रकाश पौडेलको सहयोगमा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र प्रदीप राज दाहालको रिपोर्ट।
स्थानीय उत्पादनको प्रयोग गरौं भन्ने नारासहित महिलाको उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले विराटनगरमा कोसेली महोत्सव गरिएको छ। उद्योग संगठन मोरङ महिला उद्यम समिति र नेपाल युवा उद्यमी मञ्चको आयोजनामा भएको महोत्सवमा महिलाद्वारा उत्पादित घरेलु र औद्योगिक सामग्रीको 103वटा स्टल राखिएको छ। महोत्सवमा खाद्यान्न, हस्तकला, दुग्धजन्य पदार्थ, ढाकाका सामग्रीका स्टलहरू राखिएका छन्। 5 दिनसम्म चल्ने महोत्सवमा करिब 50,000 दर्शकले अवलोकन गर्ने र करिब 1 करोड रुपियाँ बराबरको व्यापार हुने अपेक्षा गरिएको छ। अब 24 बिजनेस।
शुक्रबार एनसीसी बैंकको सामाखुसी शाखाको उद्घाटन गर्दै राष्ट्र बैंकका डेप्युटी गभर्नर शिवराज श्रेष्ठले तरलताको विषयमा केन्द्रीय बैंक गम्भीर भएर निगरानी गरिरहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिको लागि बैंकिङ सेवाको विस्तार गर्न आवश्यक भएको बताउनुभयो। सबैको पहुँचमा बैंकिङ सेवा पुग्न नसकेको अवस्थामा बैंकहरू जनताका लागि सहज र सुलभ हुनुपर्ने बताउनुभयो। उहाँले सबैका लागि बैंकिङ सेवा विस्तार गर्न ग्रामीण क्षेत्रमा शाखा विस्तार गर्न आग्रह समेत गर्नुभयो।
राष्ट्र बैङ्कले लिने ब्याजदर र दिने ब्याजदरमा 5% भन्दा बढी गर्नु हुँदैन भन्ने हिसाबमा हामीले एउटा नियम व्यवस्था गरेका छौँ। यही अनुसार बैङ्कहरू चलिरहेको छ। एनसिसी बैङ्कले पनि अब अरू बैङ्कहरूले जस्तै राष्ट्र बैङ्कको अब नीतिगत व्यवसायहरू नियम कानुनहरू पालन गरेर काम गरिरहेको छ। यस क्षेत्रका बासिन्दाहरूले पनि निर्धक्क साथ एनसिसी बैङ्कसँग कारोबार गर्दा हुन्छ। एनसिसी बैङ्कले तपाईँहरूलाई चाहिँ नि प्रतिस्पर्धामा उत्रेर नै सेवा दिनुहुन्छ जसो मलाई लागेको छ।
प्रदेश नम्बर 4 का सभासद रामबहादुर गुरुङले बैंकहरूले सरल र सहुलियत दरमा कर्जा प्रदान गर्न सके मात्र निजी क्षेत्रको लगानी विस्तार हुन सक्ने बताउनुभयो। एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज आर्यालले बैंकले सबै खालका जनतामा बैंकिङ सेवा विस्तार गरेको बताउँदै आधुनिक र सुलभ बैंकिङ सेवामा जोड दिएको उल्लेख गर्नुभयो।
सबभन्दा पहिले पुँजी पुर्याउने, पुँजी चाहिँ कायम गर्ने, नेपाल राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम चौथा पुँजी पुर्याउने, अर्को चाहिँ व्यवसायलाई कन्सोलिडेट गर्ने, व्यवसाय एकीकृत गर्ने, व्यवस्थापनलाई एकीकृत गर्ने र कर्जा असुलीलाई चुस्त दुरुस्त बनाउने र साथै दोहोरिएका शाखाहरूलाई स्थानान्तरण गरी अरू त्यो दोहोरिएका शाखाहरूलाई स्थानान्तरण गरी उपयुक्त स्थानहरूमा शाखा स्थापना गरेर बैंकिङ व्यवसाय बढाउने हाम्रो दायित्व थियो।
एनसीसी बैंकका व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र केशरी नेउपानेले एनसीसी बैंकले बैंकिङ सेवालाई सबैको पहुँचमा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
जसले यो जिम्मेवारी म समेतको एउटा टिमलाई प्रदान गर्नुभएको छ र यो जिम्मेवारी निर्वाह गर्ने क्रममा हामी कहाँ छौँ, हामी कस्ता छौँ, यो तपाईँहरूको आँखाबाट हामीलाई पक्कै निहाल्नु भएको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारी, एनसीसी बैंकका सामाखुसी शाखाका प्रबन्धक अभिषेक माथेमा र बैंकिङ क्षेत्रका विभिन्न प्रतिनिधिहरूले बैंकिङ सेवाको विषयमा चर्चा गर्नुभएको थियो। एनसीसी बैंकले पछिल्लो समय शाखा विस्तारमा जोड दिएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपाल पुलिस क्लब पोखरामा जारी 16औं आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्री क्वार्टर फाइनलमा रम्पम झापा 11लाई पराजित गर्दै पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पोखरा रंगशालामा शुक्रबार भएको प्रतिस्पर्धात्मक खेलमा झापा 11लाई 1-0ले पराजित गर्दै पुलिस अन्तिम 8मा पुगेको हो। 13औं मिनेटमा सुमन लामाले गरेको एकमात्र गोल नै पुलिसको जितका लागि निर्णायक रह्यो। 8औं मिनेटमा पुलिसका सुमन लामाले राम्रो अवसरलाई सदुपयोग गर्न सकेनन्। हेम तामाङले मिलाइदिएको पासलाई गोलकिपर मात्रै हुँदा पनि उनी गोल गर्न चुके। प्रतियोगिताको 14औं संस्करणमा पुलिसलाई हराउँदै सेमिफाइनलसम्म पुगेको झापाको यो पटकको यात्रा प्री क्वार्टर फाइनलबाटै टुङ्गिएको छ। 7 पटकको फाइनलिस्ट विभागीय टोली पुलिस भने झापा 11 माथि कठिन जित निकाल्दै अगाडि बढ्न सफल भएको हो। खेलको म्यान अफ the match पुलिसका रवि पासवान घोषित भए। शनिबारबाट सुरु हुने क्वार्टर फाइनलको पहिलो खेलमा सुदूरपश्चिम 11 र उत्तर बरिन्धारा क्लब बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। शिवम सिमेन्टको मुख्य प्रायोजनमा शिवम न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल आयोजना हुने भएको छ। माघ 21 देखि 23 गतेसम्म भलिबल प्रतियोगिता हुन लागेको आयोजकले जानकारी दिएको छ। राजधानीको नयाँ बस पार्कमा हुन लागेको प्रतियोगिता लिग कम नकआउटको आधारमा खेलाइने भएको छ।
शिवम सिमेन्टले नगद 5 लाख आयोजक संस्थालाई दिँदै न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको मुख्य प्रायोजक बनेको छ। ढोरपाटन स्पोर्ट्स ट्रेनिङ क्लब नयाँ बस पार्कमा हुने महिला भलिबल प्रतियोगिता माघ 21 गते सुरु भई माघ 23 गते समापन हुने भएको छ। प्रतियोगितामा प्रथम विजेता हुने टिमलाई नगद 1,51,000, उपविजेता टिमलाई 1,01,000 र तृतीय हुने टिमलाई 51,000 नगद सहित प्रमाणपत्र र ट्रफीको व्यवस्था भएको आयोजकले जानकारी गराएको छ।
हामीले चाहिँ यो अनुमानित बजेट चाहिँ 35 लाख लगभग निकालेका छौँ। यसमा चाहिँ अहिले यो गेम पनि परिरहेकोले गर्दाखेरि कतै यसो चाहिँ नि गएर कम्पनीहरूसँग जाने मौका पनि पाइएको छैन। मात्रै न्यु डायमन्ड एकाडेमी भनेको चाहिँ यो फ्यानहरूको धनी टिम। अब धेरैजना चाहिँ नि हाम्रा फ्यानहरू हुनुहुन्छ।
महिला खेलाडीहरूलाई थप प्रोत्साहन र उनीहरूको विकास र विस्तारका लागि हरेक वर्ष स्पोर्ट्स एकाडेमीले यस्तो प्रतियोगिता गर्दै आएको छ। ढोरपाटन क्लबले विक्रमसम्म 2064 सालबाट नै यस्ता प्रतियोगिता गर्दै आएको छ। 3 दिवसीय प्रतियोगिता सम्पन्न गर्न 34,14,000 धनराशि खर्च हुने आयोजकले जनाएको छ। हेटौँडामा उत्पादित ओपिसी सिमेन्टले प्रतियोगिताको मुख्य प्रायोजन गरिदिएको भन्दै आयोजकले आगामी दिनमा पनि सहकार्य गरी अगाडि बढ्ने चाहना रहेको जनाएको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति कार्यालयले आप्रवासन सम्बन्धी नीति प्रस्ताव गरेको छ। आप्रवासन सम्बन्धी प्रस्तावले अमेरिकामा गैरकानूनी रूपमा बस्दै आएका 18 लाख आप्रवासीले अमेरिकी नागरिकता पाउने बाटो खुला भएको हो। प्रस्तावमा मेक्सिको सिमानामा पर्खाल लगाउनका लागि समेत बजेट प्रस्ताव गरिएको छ। दुवै प्रस्तावका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले 25 बिलियन अमेरिकी डलर लगानी गर्ने जनाएका छन्। पूर्व राष्ट्रपति बराक ओबामाले अमेरिकामा जन्मेका बालबालिकालाई स्वतः नागरिकता प्रदान गर्ने कदम चाले पनि ट्रम्पले भने यसलाई छेक्ने नीति अपनाएका थिए। तर संघीय सरकारको बजेट उपलब्ध गराउने अस्थायी विधेयकमा डेमोक्रेट्स तगारो बनेपछि ट्रम्प आप्रवासीहरूप्रति नरम भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विधेयक पारित गराउँदा डेमोक्रेट्सले 15 दिनका लागि मात्रै पारित गरेको विधेयकमा राष्ट्रपति ट्रम्प दल रिपब्लिकनलाई आप्रवासन सम्बन्धी नीतिमा झुक्न बाध्य बनाएको जनाएको छ। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कर्मचारीको अभावमा 6 नम्बर प्रदेशको संसद सचिवालयको आवश्यक व्यवस्थापन हुन सकेन। प्रदेशसभाको बैठक कसरी सञ्चालन गर्ने भन्ने अज्ञानताले पिरलो थप्दै।
कतिपय आशंका, अन्यलता र समस्याहरू निर्वाचित मान्य सदस्यहरूको हुनु स्वाभाविक।
मुगुका एक दर्जन बढी सरकारी कार्यालय प्रमुख विहीन, कार्यकक्षको नेमप्लेटमा भने व्यस्त देखाइँदै ठन्डी महिनामा प्रमुख नबस्ने परम्परागत रोग नै बन्दै।
दुई चारजना कर्मचारीहरू घरतिर जानुभएको छ, कहिले कहाँ जानुभएको छ।
स्थानीय निर्वाचनमा लोकप्रिय बनेको गाउँ गाउँमा सिंहदरबार भन्ने नाराप्रति जनतामा विकर्षण बढ्दै प्रदेश 1 का 3 मेयरको कार्यशैलीप्रति सर्वत्र विरोध सुरु।
नगरपालिका यो चाहिँ तमाम धरानी जनताको हो, या कि त्यहाँको मेयर, उपमेयर, या कि त्यहाँको चाहिँ।
लक्ष्य अनुसार भन्सार राजस्व असुली नहुँदा सकारात्मक सन्देश दिन नसकिएको अर्थमन्त्रीको स्वीकारोक्ति। राजस्व असुली नहुँदा संघीयता धान्नै मुस्किल पर्ने अवस्था।
हामी कर्तव्यनिष्ठ र सामर्थ्यका साथ र इमान्दार भएर।
नेपालमा प्रयोगशाला पछि फरक फरक रिपोर्टका घटना दोहोरिने क्रम बढेपछि स्वास्थ्य क्षेत्रमा अविश्वास बढ्दो। मापदण्ड विपरीत 500 बढी ल्याब सञ्चालनमा।
ह्युमन रिसोर्स हुनु पर्यो, बीमा यो हुनु पर्यो, त्यो अनुसारको हरेक ठाउँमा तपाईँको ह्युमन रिसोर्स छैन।
लोपोन्मुख लाप्चा जातिको संरक्षणमा राज्य उदासीन बनेको लाप्चा समुदायको गुनासो। लोपोन्मुख भत्ता 2000 दिएर सरकार दायित्व पूरा गरेको भ्रममा।
पोखरी मुस्ली चाहिँ छ अझै पनि, र त्यसलाई पनि संरक्षण छैन। कोही अब एकचोटि खरे।
शेरबहादुर देउवा सरकारले गरेको निर्णयले गलत नजिर स्थापित गर्ने सम्भावना। एमालेको यही शैलीको विरोध गर्ने कंग्रेसबाट अपेक्षा विहीन कदम चालिएको गुनासो।
एकदम थाहै 5 वर्षको सरकारले गर्ने जस्ता जुन निर्णय गरेको छ यो बिल्कुल राजनीतिक अनैतिकता हो।
र नेपाल पुलिस पोखरामा जारी आहा रारा गोल्ड कपको क्वार्टर फाइनलमा संघर्षपूर्ण खेलमा पुलिससँग पराजित भएपछि झापाको यात्रा प्री क्वार्टरमा नै सीमित। हौस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।